बढ्दो कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्न सिद्धगंगा नगरपालिकाले सम्भावितहरूलाई राख्नका लागि 25 शैय्याको क्वारेन्टाइन स्थापना गरेको छ। सिद्धगंगा नगरपालिका 4 ज्योति माविमा 25 शैय्याको क्वारेन्टाइन निर्माण गरिएको हो। अर्घाखाँची छिर्ने मुख्य नाका रहेको सिद्धगंगा उच्च जोखिममा रहेको भन्दै सम्भावितहरू र अब नगरपालिकाको बाटो हुँदै प्रवेश गर्नेहरूलाई उक्त क्वारेन्टाइनमा राखिने नगर प्रमुख सूर्य प्रसाद अधिकारीले बताउनुभयो।
पनि बाँचौँ र अर्कोलाई नै बचाउने मूल उद्देश्य भनेको हामी आफू जोगिनु हो र अर्कोलाई जोगाउनको लागि हामी सेल्फ क्वारेन्टाइन मान्यमा आफ्नो घरमा सुरक्षित बासको व्यवस्था गरेर आफ्नै घरलाई क्वारेन्टाइनको व्यवस्था गरेर बस्दिन हुन पनि मैले सबै सिद्धगङ्गावासी र जिल्लावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मेरो हार्दिक अनुरोध गर्दछु।
नगरपालिकाले कोरोना भाइरस संक्रमण फैलिन नदिन अहिले सिद्धगंगा नगरपालिकाका सम्पूर्ण वडाहरूमा विभिन्न कार्यक्रमहरू गरिरहेको छ। प्रत्येक वडामा कम्तीमा 5 देखि 10 शैय्याको क्वारेन्टाइन निर्माण गर्ने, विदेश तथा भारतबाट आएकाहरूलाई घरमै क्वारेन्टाइन बनाएर बस्न अनुरोध गर्ने र सो नियम पालना नगरेमा वडा तथा नगरपालिकाको क्वारेन्टाइनमा ल्याएर राख्ने निर्णय भएको छ। साथै नगरपालिकाले हरेक दिन बिहान 7 बजेदेखि 9 बजेसम्म मात्र पसलहरू खुला गर्न अनुमति दिएको छ। सो समय भन्दा अन्य समयमा पसलहरू खुला गरेमा कारवाही गरिनेछ। साथै नगरपालिकाले 2 जना भन्दा बढी व्यक्ति बिना काम सड़कमा नहिँड्न अनुरोध गरेको छ। काम विशेषले मात्र सड़कमा हिँड्न अनुरोध गरेको छ। यदि बिना कामले सड़कमा हिँडेको पाइएमा नेपाल प्रहरी तथा नेपाली सेनाले कारवाही गर्न सक्ने अनुमति दिएको छ। सिद्धगंगा नगरपालिकामा नेपाली सेनाले समेत विभिन्न क्षेत्रमा अनुगमन तथा निगरानी बढाउने भएको छ। अब बिना काम बाटोमा हिँड्ने, जम्मा हुने, मादक पदार्थ सेवन गर्ने, तास खेल्ने लगायतका क्रियाकलाप गरेको भेटेमा नेपाली सेना तथा नेपाल प्रहरीले कारवाही गर्नेछ। सिद्धगंगा नगरपालिकाले सम्पूर्ण स्थानीयहरूलाई यो समय आपतकालीन समय भएकोले पनि घर बाहिर ननिस्किन, घरमै बस्न, जमघट नगर्न अनुरोध गरेको छ। साथै भारत तथा तेस्रो मुलुकबाट आएका कोही भएमा घर परिवारले आफ्नै सन्तान भए पनि केही दिन सुरक्षित स्थानमा क्वारेन्टाइन बनाएर राख्न अनुरोध गरेको छ। कोरोनाको लक्षण एकै दिनमा नदेखिने, कम्तीमा 2 हप्तामा देखिने भएकोले पनि स्वस्थ मानिसमा भएको कोरोना भाइरसले घरका अन्य परिवारमा पनि सार्न सक्ने भएकोले भारत तथा विदेशबाट आउनेहरूलाई अनिवार्य क्वारेन्टाइनमा राख्न नगरपालिकाले अनुरोध गरेको छ।